आमेन। हुन्छ, गत हप्ता क्लासहरूमा हामीले विशेष गरी तीनवटा संसारको पहिलो र दोस्रो संसार हामीले हेऱ्यौँ। तपाईँसँग जहाँसम्म लाग्छ बाइबल छ अहिले हातमा?
हजुर, छ सर बाइबल।
हुन्छ, अब हामी यो तेस्रो संसार यो चार्टमा हेर्नु भयो भने यसलाई कहिलेकाहीँ तेस्रो बन्टन पनि भनिन्छ। तेस्रो संसार, तेस्रो बन्टन एउटै कुरा हो। आज हामी यो तेस्रो बन्टनको सम्बन्धमा अध्ययन गर्छौँ। यसरी परमेश्वरले पृथ्वीभित्र पनि यसरी तीनवटा ठुल्ठुला संसारहरू, बन्टनहरू योजना गर्नु भएको छ, त्यो भित्र युगहरू छन् भन्ने कुराले परमेश्वरको योजना, दिव्य योजनाको प्रकटीकरण हो आफैमा है। परमेश्वरले त्यसरी दिव्य योजना आफूले सृष्टि अघि नै बनाउनु भएको दिव्य योजनालाई पुरा गर्न उहाँले समय लिनुहुन्छ। त्यसको आफ्नै समय छ, कालखण्ड छ, अनि त्यसको हरेक संसारको युगहरू छ, त्यो युगहरूको आफ्नै कामहरू छ। त्यो युग सिद्धिएपछि त्यो परमेश्वरको पुरा दिव्य योजनाको एउटा भाग अंश चाहिँ पूर्ण हुन्छ। हामीले यसरी कुनै पनि एउटा संसार, त्यो संसारभित्रको पनि एउटा मात्रै युग हेरेर परमेश्वरको दिव्य योजनालाई बुझ्न सक्दैनौँ। परमेश्वर साँच्चै पछिका कुराहरू सुरुदेखि नै जान्ने हुनुहुन्छ, अन्तर्यामी, अन्तर्ज्ञानी परमेश्वर। यशैया 14:24 पद कसैले पढिदिनु, जसले छिटो पाउनुहुन्छ। यशैया 14:24 पद। यशैया 14:24 पद कसैले पढिदिइहाल्नु।
सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पूरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। आमेन।
आमेन। उहाँले योजना बनाउनु भएको छ, अर्थात् उहाँको मस्तिष्कमा, सोच विचारमा सृष्टि गर्नुभन्दा अघि नै, उत्पत्तिभन्दा अगाडि नै उहाँले योजना बनाउनु भएको थियो, उहाँको दिव्य योजना। अनि त्यो योजनालाई उहाँले आफ्नै सल्लाहले पुरा गर्नुहुन्छ। 26 र 27 पद पढ्दैन, यही अध्यायको 26 र 27 पद।
यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ, किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? आमेन।
आमेन। कसैले टिभीएस छ भने टिभीएसबाट पढिदिनु होला। टिभीएस बाइबल यता प्रमिला सिस्टरसँग छ?
छैन सर।
ल, म आफै पढिदिन्छु। हाम्रो अनुग्रह दाईसँग छ र टिभीएस अनलाइनमा, अर्थात् हार्ड कपी?
कति भन्नुभयो? यसैया?
टिभीएसबाट यशैया 14:26 र 27।
त्यही यो योजना हो जुन योजना सम्पूर्ण पृथ्वीका निम्ति ठहराएको छ, अनि त्यही त्यो हात हो जुन रात सबै जातिहरूमाथि फैलाइएको छ।
27 पद।
किनकि सेनाहरूका परमप्रभुले योजना गर्नुभएको हो र कसले यसलाई रद्द गर्ला? उहाँका हात फैलाइएको छ र कसैले त्यसलाई फर्काउला?
सेनाहरूका परमप्रभुले योजना गर्नुभएको हो रे र कसले यसलाई रद्द गर्ला? हामीले मानवीय समालोचनाबाट अहिले पृथ्वीको चाहिँ वस्तुस्थिति परिस्थिति हेर्दाखेरि हामीलाई लाग्न सक्छ यो वर्तमान दुष्ट संसार सधैँभरि यस्तो रहन्छ, परमेश्वरको अझै पनि कुनै त्यस्तो यो संसारको पृथ्वी समाजको निम्ति कुनै योजना छैन। तर यहाँ वचनमा भनिएको छ कि क्योंकि सेनाहरूका परमप्रभुले योजना गर्नुभएको हो र यसलाई कसैले पनि रद्द गर्न सक्दैन। इभन शैतान, जसलाई यो संसार दोस्रो संसारको वर्तमान दोस्रो दुष्ट संसारको शासक भनिन्छ, यसले विगत 6000 वर्षदेखि राज्य गरे तापनि यसले सधैँभरि राज्य गर्दैन। परमेश्वरको योजनामा अझ कुनै समय आज हामीले अध्ययन गर्न खोजेको तेस्रो बन्टन, तेस्रो संसारमा उहाँले यो शैतानलाई पनि बाँध्नुहुन्छ, नष्ट गर्नुहुन्छ, त्यहाँ धार्मिकताले बास गर्छ। यशैया 46 को 9 देखि 11 पद पढ्दिनँ हाम्रो यता अनुग्रह दाइले। यशैया 46 को 9 देखि 11। अनुग्रह दाइ सम्भव छ यशैया 46 9 देखि 11। ल अरू कसैले पढ्दैन। सिस्टर जुनुले पढ्दैन। यशैया 46 9 देखि 11।
अघि अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्त्यसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। पूर्वबाट म सिकारी पन्छी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। आमेन।
आमेन। टिबिएसमा यसरी लेखिएको छ 10 पद, म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म आफ्नो सारा शुभेच्छा पुरा गर्नेछु। हो, पक्कै पनि अहिले हामीले वर्तमान दुष्ट संसारमा विभिन्न घटनाहरू संसारमा अहिले तेस्रो विश्वयुद्ध हुने एउटा चाहिँ माहौल बनिरहेको छ। इरान होइन, यो अनेक अनेक इजरायल, पहिला इजरायल, युक्रेन, यो अनेक घटनाहरू घटिरहेको छ। तापनि हामी परमेश्वरले यो पदमा बताउनु भएको कुरा विश्वास गर्छौँ कि उहाँले आफ्नो योजना स्थिर राख्नु भएको छ। विशेष गरी उहाँको धार्मिकता, शान्ति कुनै समय उहाँको दिव्य योजनामा आउँछ, त्यो समय आउँछ। उहाँ यो पृथ्वी र यसमा भएका बासिन्दा मानव जातिको निम्ति उहाँ नै डिभाइन आर्किटेक्ट, दिव्य नक्सा कोर्ने इन्जिनियर हुनुहुन्छ। एफिसी 1:11 पद पढ्दिनु। एफिसी 1:11। एफिसी 1:11। कसैले पढिदिइहाल्नु। एफिसी 1:11।
हामी जो सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुनेको सङ्कल्प अनुसार पहिल्यै ठहराएका थियौँ, हामीले उहाँका पैतृक सम्पत्ति पनि पाएका छौँ।
जस्तो यहाँ हेर्ने हो भने हामी जो सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुने परमेश्वर पिताले हरेक उहाँको चाहिँ दिव्य योजनाको कुराहरू, युगहरू, त्यसभित्र गर्नुपर्ने कामहरू, कार्यहरू आफ्नै सल्लाहले गर्नुहुन्छ। कसैसँग उहाँले मानव जातिसँग अर्थात् मानव जातिका राजाहरूसँग, साम्राज्यका राजाहरूसँग कसैसँग सल्लाह लिनुहुन्न। उहाँले आफ्नै सङ्कल्प गर्नु भएको छ, आफैले एउटा योजना बनाउनु भएको छ, आफैले त्यो सल्लाह अनुसार उहाँले आफ्नो यो दिव्य योजनाको कुराहरू पुरा गर्नुहुन्छ। यसरी आज हामी विशेष गरी तेस्रो संसारको बारेमा हेर्दैछौँ। अनि यो तेस्रो संसार पढ्दै गर्दा बाइबलमा यो दोस्रो संसार र तेस्रो संसारको बिचमा धेरै नै कम्पेरिजन अर्थात् तुलना गरिएको हामी भेट्छौँ। तेस्रो संसारको केही विशेषताहरू हेरौँ। यशैया 45:17 पद कसैले पढिदिन्छ? यशैया 45:17। अनुग्रह दाइ, यशैया 45:17।
पद फेरि भन्नुहोस् न।
यशैया 45 को 17 पद, 17 पद, यशैया 45 अध्याय 17 पद।
यशैया हो प्रभु येशू 17 पदमा, तर इजरायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिल्यै लज्जित हुनेछ अथवा तिमीहरूको बेइज्जत हुने छैन। आमेन।
आमेन। अब यसलाई टिभीएसमा हेर्ने हो भने यसरी लेखिएको छ, तर परमप्रभुमा अनन्त उद्धारले इजरायलको उद्धार हुनेछ, तिनीहरू एकसाथ, सरी, तिनीहरू लज्जित, एकैछिन, तर परमप्रभुमा अनन्त उद्धारले इजरायलको उद्धार हुनेछ, अनन्त अनन्तसम्म तिमीहरू न लज्जित हुनेछौ न शर्ममा पर्नेछौ। अहिले हामीले छोटकरीमा भन्नुपर्दा तपाईँहरूलाई इजरायलको सम्बन्धमा एउटा छुट्टै अध्याय छ, पाठ छ। इजरायललाई यसरी अनन्त अनन्तसम्म उद्धार हुने भनेको विशेष गरी यो तेस्रो संसारको सहस्राब्दीय युग सुरु हुनु अगाडिको चरणहरूमा नै हो। किन भन्दा अहिले सुसमाचारको अन्त्यतिर हेर्ने हो भने बाइबलमा त्यस्तो याकुबको सङ्कष्ट, इङ्ग्लिसमा जेकब्स ट्रबल भन्छ यसलाई, यो चाहिँ विशेष गरी इजरायलको सङ्कष्ट हो। अन्तिम दिन, सुसमाचारको अन्तिम दिनहरूमा सारा विश्वको सारा देश राज्यहरूले इजरायल विरोधमा खडा हुनेछन् भनेर बाइबलले भन्छ। अनि त्यसपछि सुसमाचार युगको अन्तपछि परमेश्वरले आफ्नै शक्तिशाली बाहुली र हातले इजरायललाई उद्धार गर्नुहुनेछ। त्यो चाहिँ सहस्राब्दी युगको सुरुवाततिर हुन्छ। त्यसपछि हामीले यो फिगरमा चित्रमा पनि हेर्ने हो भने सहस्राब्दी युग तेस्रो बन्टन अन्तिम आर्क भित्र सहस्राब्दी युग, त्यसपछि आउने युगहरू छ। यो आउने युगहरूको कुनै लिमिट छैन, सीमितता छैन। यसैलाई नै यशैयाले यसरी लेखेका हुन्। विशेष गरी यशैया 45 को 17मा उनले एउटा शब्द चलाएका छन्, अनन्त अनन्तसम्म है। त्यो चाहिँ विशेष गरी आउने युगहरूको बारेमा लेखिएको हो। अब तेस्रो युगको अर्को विशेषता हेर्ने हो भने त्यहाँ धार्मिकताले बास गर्छ। हिब्रू 2:5 पद पढिदिनु त। हिब्रू 2:5, जस कसैले पाउनुहुन्छ एकदम छिटो पढ्दैन।
किनकि उहाँले पछि आउने संसारलाई, जसको विषयमा हामी बोल्दछौँ, स्वर्गदूतहरूको अधीनतामा राख्नु भएन। आमेन।
आमेन, धन्यवाद। विशेष गरी यो पछि आउने संसार भनिएको छ नि, हुन त कन्टेक्स्ट तपाईँहरूले पछि पढ्नु होला। यो चाहिँ पछि आउने संसार भनेको तेस्रो संसारको विषयमा कुरा गरिएको, पावलले तेस्रो संसारको विषयमा कुरा गर्दैछन्। पछि आउने संसार जसलाई उहाँले जसको विषयमा हामी बोल्दछौँ स्वर्गदूतहरूको अधीनतामा राख्नु भएन। अर्थात् कुनै युग अर्थात् संसार चाहिँ स्वर्गदूतहरूको अधीनमा थियो, त्यो चाहिँ पहिलो कन्टेन्ट र पहिलो संसार हो। अनि यसरी दाँच्दाखेरि उनले भन्छन् कि यो तेस्रो संसार पछि आउने संसार चाहिँ स्वर्गदूतहरूको अधीनमा हुँदैन। त्यसको साथसाथै यसमा धार्मिकताले पनि बास गर्छ। दोस्रो पत्रुस 3:13 पद पढिदिनुहुन्छ।
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ। आमेन।
आमेन। अब यहाँ फेरि आकाशहरू नयाँ पृथ्वी भन्दाखेरि हामी झुक्किनु हुँदैन, पटक्कै झुक्किनु हुँदैन।
आमेन।
हामीले पढिसकेका छौँ कि हरेक संसारको आफ्नै आकाश र पृथ्वीहरू छ। आकाशले चाहिँ आत्मिक शासनलाई जनाउँछ भने पृथ्वीले सामाजिक संरचनालाई जनाउँछ। अनि यहाँ पत्रुसले तेस्रो संसारको बारेमा भन्छन्, तर पनि हामी उहाँको प्रतिज्ञा अनुसार त्यो नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जहाँ चाहिँ दुष्टताले होइन, अहिले जस्तो गलाती 1:4 भने जस्तो वर्तमान दुष्ट संसार, यस संसारको शासक यसै एफिसी 2:2 जस्तो होइन, तर त्यहाँ चाहिँ धार्मिकताले चाहिँ बास गर्छ अरे कि। यो पनि तेस्रो संसारको विशेषता हो। र हामीले अझ यो विशेष गरी दोस्रो संसार र तेस्रो संसारको तुलना हेर्ने भने बाइबलमा यो दोस्रो संसार र तेस्रो संसारलाई धेरैचोटि तुलना गरिएको छ। जस्तै यो दोस्रो संसारलाई वर्तमान दुष्ट संसार किन भनिएको हो भन्दाखेरि यसमा दुष्टता नै दुष्टता मात्रै हुने, असल कुराहरू नै नहुने भन्न खोजिएको होइन कि खासमा। तर यो दोस्रो संसारमा चाहिँ असल कुराहरू भए पनि दुष्टताले चाहिँ आधिपत्य जमाउँछ भन्न खोजिएको। जस्तै मलाकी 3:15 पद पढ्नु त, मलाकी 3:15 पद।
यसैले अब हामी घमण्डीहरूलाई धन्यका भन्छौँ, जसले दुष्ट काम गर्छन् तिनीहरू नै बनिन्छन्। परमेश्वरलाई परीक्षा गरेर पनि तिनीहरू उम्कन्छन्।
मलाकी भविष्यवक्ताले यहाँ लेखिरहेका छन्। अहिले छोटकरीमा भन्ने हो भने एउटा कथन छ, जसले गर्छ पाप उसैको फलिफाप। त्यस्तै भएको छ यो दोस्रो संसारमा चाहिँ। मलाकी 3:15 लेखिए जस्तो हो। फेरि एकचोटि पढ्नु त। फेरि पढ्नु।
यसैले अब हामी घमण्डीहरूलाई धन्यका भन्छौँ।
तर अब
पढ्नु।
हजुर मलाई कि
यसैले अब हामी घमण्डीहरूलाई धन्यका भन्छौँ, जसले दुष्ट काम गर्छन् तिनीहरू नै बनिन्छन्। परमेश्वरलाई परीक्षा गरेर पनि तिनीहरू उम्कन्छन्। आमेन।
अहिले दुष्ट संसारमा चाहिँ जसले चाहिँ दुष्ट काम गर्छ उनीहरू नै बनिन्छन् अरे। दोस्रो तिमोथी 3:12, हाम्रो यता अनुग्रह दाइले पढ्दैन। दोस्रो तिमोथी 3:12, दोस्रो तिमोथी 3:12 अनुग्रह दाइले पढ्दैन।
ओ प्रभु येशू, दोस्रो तिमोथी 3:12 मा यहाँ यसरी ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। आमेन।
पर्ने नै छन्। मस्ट, इङ्ग्लिसमा मस्ट भन्ने शब्द प्रयोग भएको छ। हेर्नु त, झन् ख्रिस्ट येशूमा भक्तिपूर्वक जीवन बिताउन चाहनेहरू चाहिँ यो आउने युगको कुरा गरिएको होइन, अहिले केही कुरा गरिएको। यहाँ यसरी जिउन चाहनेहरूले झन् सतावट भोग्नेछन् है। तर तेस्रो संसारको विषयमा तुलना गर्दाखेरि, दोस्रो संसार र तेस्रो संसारको विषयमा तुलना गर्दाखेरि केही पदहरू हामी हेरौँ। तेस्रो संसारलाई चाहिँ जहाँ धार्मिकताले बास गर्छ भन्दै गर्छ, त्यहाँ फेरि संसारको हरेक कुनामा हरेक व्यक्तिहरूले धार्मिकता मात्रै पालन गर्ने भन्न खोजिएको होइन। त्यहाँ पनि दुष्टता हुन्छ, तर धार्मिकताले चाहिँ त्यो बेलामा आधिपत्य जमाउँछ। भजन सङ्ग्रह 72:7 पद पढ्नु त। भजन सङ्ग्रह 72:7 पद।
उनका दिनहरूमा धर्मी जन मौलाउनेछन्, जुन रहन्जेल शान्तिको भरिपूरी हुनेछ।
भजन सङ्ग्रह 72 को यो मैले पनि पढ्दैछु है।
फेरि पढ्दैन ल, हुन्छ। यता हाम्रो अनुग्रह दाइले भजन सङ्ग्रह 72:7 अनुग्रह दाइले पढिदिनु।
उनको राज्यकालमा 7 पद होइन,
हजुर, 72:7 पद।
उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहन्जेल उन्नति प्रशस्त हुनेछ। आमेन।
आमेन। त्यस्तै एक पदमा हेर्ने हो भने, हे परमेश्वर, राजालाई तपाईँका न्यायहरू र राजाका छोरालाई तपाईँको धार्मिकता दिनुहोस्। उनले धार्मिकतापूर्वक तपाईँका जनहरू र न्यायपूर्वक तपाईँका गरिबहरूको न्याय गर्नेछ। यसरी 7 पदमा आएर चाहिँ उनका दिनहरूमा, यो चाहिँ अहिले शैतानले राज्य गर्ने दिनहरूमा होइन, दुष्ट वर्तमान दुष्ट संसारमा होइन, तर त्यो बेला जब क्रिस्टले राज्य गर्नुहुन्छ त्यो बेलाका दिनहरूमा चाहिँ धर्मी जन चाहिँ मौलाउँछ। यशैया 1:19 पद, हाम्रो यता अनुग्रह दाइले नै पढिदिनु। यशैया 1:19 पद।
यस
19 पद।
पदमा यसरी उल्लेख छ, यशैया 1 अध्यायको 19 पद। ओ प्रभु येशू, 19 पद, 18, 19। तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यसका असल असल कुरा खान पाउने छौ। आमेन।
आमेन। हुन त त्यो बेला समकालीन समयको पनि कुरा गरिएको चाहिँ हो, तर यसलाई एउटा अगमबाणीमा हेर्ने हो भने चाहिँ त्यो देश अर्थात् आत्मिक कनान, हाम्रो नागरिकता स्वर्गमा छ पावलले भन्छन्, यसका असल असल कुराहरू खान पाउनेछौ भनेर चाहिँ लेखिएको छ।
पाउने छौ।
भजन सङ्ग्रह 37 को 9 पद, हाम्रो त सिस्टर जुनुले पढ्दैन। भजन सङ्ग्रह 37 को 9 पद, सिस्टर जुनुले भजन सङ्ग्रह 37 को 9 पद।
भजन सङ्ग्रह
किनकि दुष्टहरू नाश हुनेछन्, परमप्रभुको बाटो हिँड्नेहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्। आमेन।
आमेन। दुष्टहरू नाश हुनेछन्, यो त अहिले त होइन, यो त त्यो बेला तेस्रो संसार विशेष गरी सहस्राब्दीको कुरा गरिएको दुष्टहरू नाश हुनेछ। अब यही अध्यायमा अलिकति मात्रै तल आउने हो भने नि 35 पदमा फेरि यस्तो कुरा छ। 35 पद पढ्नु त अब सिस्टर जुनुले।
हजुर,
यता सिस्टर जुनुले 35 पद पढ्नु।
मैले दुष्टलाई बडो सामर्थ्य भएको र देशको हरियो रुख झैँ फैलेको देखेको छु।
यो मैले दुष्टलाई बडो सामर्थ्य भएको र देशको हरियो रुख झैँ फैलिएको देखेको छु। यो तेस्रो संसारको बारेमा कुरा गरिएको होइन, यो अहिले वर्तमान दुष्ट संसारकै बारेमा कुरा गरिएको है। यसरी दोस्रो संसार र तेस्रो संसार ठ्याक्कै उल्टो छ। अहिले दोस्रो संसार चाहिँ दुष्टताले राज गर्छ, हुन त यहाँ असल कुराहरू पनि छन्, नभए होइन, तर दुष्टताले आधिपत्य जमाउँछ भने तेस्रो संसारमा दुष्टता नै नहुने होइन, तर क्रमिक रूपमा दुष्टताहरू चाहिँ बाँच्दै जान्छन् र धार्मिकताले शासन गर्दै जान्छ। यो कारणले गर्दा येशू ख्रीष्टले पनि भन्नुभएको भनाइहरू हामी केही हेरौँ है। यूहन्ना 18 को 36 पद, यता हाम्रो सिस्टर प्रमिलाले पढ्नु। यूहन्ना 18 को 36 पद। यूहन्ना 18 को 36।
येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूकहाँ नसुम्पिदिउँ भनी मेरो सेवकहरूलाई लडाइँ गर्ने थिएँ, तर अब मेरो राज्य यहाँबाटको होइन।
जब येशू ख्रीष्टले यो कुराहरू भन्नुभयो नि, हुन त अब हाम्रो बुझाइ सामान्यतया उहाँको राज्य यस संसारको होइन भन्दै गर्दा उहाँले यो पृथ्वीको राज्य होइन भन्नुभएको हो कि जस्तो भान हुन्छ। तर उहाँले यहाँ निश्चित एउटा चाहिँ किटान गरेर शब्द प्रयोग गर्नुभएको छ कि मेरो राज्य यस संसारको होइन। उहाँ बाँच्दै गर्दा त सुसमाचार युगको सुरु सुरुतिर बाँच्नु भएको हो होइन, अनि यो दोस्रो संसारमा पर्छ। उहाँले के भनिराख्नु भएको छ भन्दा उहाँको राज्य चाहिँ यो दोस्रो संसारको होइन रे के, पक्कै पनि यो दोस्रो संसारको होइन उहाँको राज्य है। उहाँको राज्य भनेको तेस्रो संसारमा आउँछ। त्यही कारणले नै उहाँले चेलाहरूलाई त्यो बेलादेखि नै प्रार्थना गर्न सिकाउनु भएको छ। मत्ती 6 को 10 पद, हाम्रो यता अनुग्रह दाइले पढिदिनु, मत्ती 6 को 10 पद।
मत्ती 6 को 10 पद।
हजुर।
ओ प्रभु येशू, 6 को 10 पद यसरी छ। यहाँ 6 पद, 6 अध्यायको 10 पदमा, 6 अध्यायको 10 पद भनेपछि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन।
आमेन। यस शब्दहरू हेर्ने हो भने नि 10 पदमै सुरुमै उहाँले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, तपाईँको राज्य आओस्। स्वर्गमा त उहाँको राज्य पहिल्यैदेखि नै छ होइन, कहिले टुटेको छैन। उहाँले स्वर्गमा स्वर्गदूतहरू बिचमा राज्य गरिराख्नु भएकै छ। तर यहाँ जब येशूले चेलाहरूलाई तपाईँको राज्य आओस्, कहाँ आओस् त, कहाँ चाहिँ आउने हो त्यो राज्य? त्यसपछि तपाईँको इच्छा चाहिँ स्वर्गमा झै यस पृथ्वीमा पनि पुरा होस्। अर्थात् उहाँले स्वर्गमा त राज्य गरिराख्नु भएको छ, त्यहाँ कुनै विरोधीहरू छैनन्। त्यस्तै अवस्था चाहिँ यस पृथ्वीमा पनि आओस्, अर्थात् उहाँको जस्तो स्वर्गीय राज्य छ त्यस्तै राज्य यस पृथ्वीमा पनि आओस् भनेर त्यो बेलादेखि नै येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको प्रार्थना गर्न। किन सिकाउनु भएको? हामी किन त्यसरी प्रार्थना गर्छौँ भलै त्यो राज्य अहिलेसम्म आएको छैन? किन भन्दाखेरि उहाँले भन्नुभयो नि त, उहाँको राज्य यूहन्ना 18:36, उहाँको राज्य यस संसारको होइन, त्यो त तेस्रो संसारको। अहिले दोस्रो संसारमा त शैतान चाहिँ अन्धकारको शासक भएको छ। एफिसी 2:2 पद हामीले त सिस्टर जुनले पढ्दैनौँ। एफिसी 2:2, एफिसी 2:2।
पापहरू जुन पापहरू तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। आमेन।
आमेन। यहाँ हेर्नुभयो भने नि यस संसारको रीति अनुसार, यहाँ शब्द हेर्ने हो भने यस संसारको, अर्थात् यसले दोस्रो संसारलाई जनाउन खोजिरहेको छ कि दोस्रो संसारको शासक भनेको शैतान।
आमेन।
एफिसी 6:12 पद, यता सिस्टर प्रमिलाले पढ्दैन। एफिसी 6:12 पद, एफिसी 6:12।
किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूका भए आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
यहाँ पनि हेर्ने हो भने यस संसार यो शब्दले भन्छ के, यसलाई हलुको लिनु हुँदैन।
आमेन।
यस संसारका अर्थात् यो वर्तमान दुष्ट संसारको अन्धकार, त्यो उज्यालोको होइन, अन्धकारको शासक हो त्यो। आकाशीय स्थानहरूमा भएको आत्मिक दुष्टताको विरोध, आत्मिक दुष्टताको शासक हो त्यो। त्यो कारणले नै पृथ्वी अन्धकारले ढाकिएको छ र यसका मानव जातिहरूमाथि अन्धकार नै छाएको छ। यशैया 60:2 पद पढ्नु त हाम्रो त अनुग्रह दाइले यशैया 60:2 पद।
को 2 पद। ओ प्रभु येशू, यशैया 60 को 2 पद। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु माथि हुन्छ र उहाँको महिमा माथि प्रकट हुन्छ। आमेन।
आमेन। यसको टाइटल हेर्ने हो भने सियोनको भविष्यमा हुने महिमा। सियोनले चाहिँ आत्मिक, आमेन, सियोनले चाहिँ आत्मिक इजरायलीहरूलाई जनाउँछ।
आमेन।
सियोनले आत्मिक इजरायलीहरूलाई। अनि यहाँ त्यो आत्मिक इजरायलीहरूलाई यस्तो भनिएको छ, हेर अन्धकारले, टिभीएसमा यसरी लेखेको छ, अन्धकारले पृथ्वीलाई, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ। किन ढाक्नेछ? किन भन्दा वर्तमान दुष्ट संसारमा भर्खरै हामीले हेऱ्यौँ नि त, एफिसी 6:12 यो चाहिँ अन्धकार, यस संसारको अन्धकारकै शासक हो कि उज्यालोको होइन। त्यो कारणले गर्दा अहिले वर्तमान दुष्ट संसारमा चाहिँ जतासुकै अन्धकार छ, अन्धकारले छोप्छ, अन्धकारले ढाकेको छ। तर यो सधैँभरि यस्तो हुँदैन। दोस्रो संसारको अवस्था सधैँभरि रहिरहँदैन। परमेश्वरको दिव्य योजनामा उहाँले यस संसारको शासनहरू कुनै समयमा गएर, उचित समयमा गएर येशू ख्रीष्टलाई सुम्पनु हुनेछ। प्रकाश 11:15, हाम्रो यता जुनो सिस्टरले पढ्दैन। प्रकाश 11:15। प्रकाश 11:15।
अनि सातौं स्वर्गदूतले तुरही फुके, अनि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँको ख्रीष्टका राज्यहरू भएका छन्, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। आमेन।
आमेन। उहाँले यहाँ भनिराख्नु भएको छ, अनि सातौं स्वर्गदूतले, सातौं स्वर्गदूत मेसेन्जर, यो सातौं स्वर्गदूत हामी पछि अध्ययन गर्छौँ।
आमेन।
सातौं स्वर्गदूत भनेको अन्तिम हो। अन्तिम स्वर्गदूतले तुरै फुक्दाखेरि चाहिँ कस्तो हुन्छ अरे भन्दा स्वर्गमा यस्तो ठुलो ठुलो आवाज हुन्छ अरे, यस संसारका, यहाँ पनि शब्द यसरी चलाइएको छ, अर्थात् दोस्रो संसारको अन्तिम समय, सुसमाचारको अन्तिम हार्भेस्ट, यो फसलको समयमा चाहिँ यस संसारको राज्यहरू चाहिँ अब अरू कसैमा सर्छ के। यहाँ भनिएछ यस संसारका राज्यहरू चाहिँ हाम्रो हो, प्रभुका र उहाँको क्रिस्टका राज्यहरू भएका छन् र अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ है। अब यो यसरी दोस्रो संसारबाट तेस्रो संसारमा अकस्मात परिवर्तन हुँदैन, त्यसको पनि प्रक्रिया छ।
आमेन।
पहिला त यस संसारको शासक, यस वर्तमान दुष्ट संसारको शासकलाई त्यसको घरलाई फुट्नुपर्छ। त्यही कारण नै येशू ख्रीष्टले भन्नुभएको छ मर्कुस 3:22 देखि 27। हाम्रो यता प्रमिलाले पढ्यो, सिस्टर प्रमिलाले पढ्नु मर्कुस 3:22 देखि 27।
अनि उहाँले तिनीहरूलाई आफू कहाँ बोलाउनु भयो र दृष्टान्तहरूद्वारा तिनीहरूलाई भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ र? अनि कुनै राज्यमा आपसमा फाटो भयो भने त्यो राज्य खडा रहन सक्दैन। अनि कुनै घरमा आपसमा फाटो भयो भने त्यो घर खडा रहन सक्दैन। अनि शैतानले अनि आफ्नै विरोधमा उठेर फाटो ल्यायो भने त्यो खडा रहन सक्दैन, तर त्यसको अन्त्य नै हुन्छ।
त्यसपछि 27।
कसैले बलियो मानिसलाई पहिलो बाँधेन भने यसले त्यसलाई त्यसको घरभित्र पस्न र त्यसका मालसामान लुट्न सक्दैन, अनि त्यसपछि त्यसले त्यसको घर लुट्नेछ।
यहाँ त शैतानकै कुरा आएको छ, कन्टेक्स्ट, परिवेश, पृष्ठभूमि त शैतान के हो? शैतानको घर, त्यो शैतान चाहिँ अहिले शक्तिशाली छ अरे, बलियो छ अरे, पहिले त्यसलाई बाँध्नुपर्छ, त्यसको घरभित्र छिरेर त्यसको प्रणालीहरू नष्ट गर्न नि पहिला चाहिँ त्यसलाई बाँध्नुपर्छ अरे के। त्यो कारणले गर्दा तेस्रो वचनको सहस्राब्दी युगको पहिलो काम भनेको शैतानलाई नै बाँध्नुहुन्छ। प्रकाश 20:2 पद पढिदिनुहोस् हाम्रो अनुग्रह दाइले। प्रकाश 20:2 पद अनुग्रह दाइले पढिदिनु। प्रकाश 20:2, 20:2 पद।
प्रकाश भन्नुहोस् त एकचोटि, अलि रोकिएर आउँछ।
प्रकाश, ए सरी है, प्रकाश 20 अध्यायको 2 पद।
हजुर हजुर, प्रकाश 20 अध्याय। तिनले त्यो अजिगर, त्यो प्राचीन सर्प जो दियाबल्स वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। आमेन।
आमेन। पहिला त यसरी मर्कुस 3:22 देखि 27 मा भनिएको जस्तै त्यो घरको मालिक, त्यो दोस्रो संसारको मालिक, त्यो बलियो मान्छे शैतानलाई नै बाँध्नु पर्छ के, अनि मात्रै उहाँको सहस्राब्दी। यो चार्टमा हेर्ने हो भने तेस्रो संसारभित्र जी, क्यापिटल जीमा सहस्राब्दी युग छ। सहस्राब्दी भन्ने नेपाली शब्दले 1000 वर्ष भन्ने जनाउँछ। 1000 वर्षको सुरुमै यसरी शैतान पहिला बाँधिन्छ, त्यसपछि उहाँ र उहाँका पवित्र जनहरूले चाहिँ 1000 वर्षसम्म राज्य गर्नेछ। प्रकाश 20:4 पद पढ्नु त।
प्रकाश 3 को
प्रकाश 20:4 पद।
प्रकाश हजुर पद एकचोटि फेरि भन्नुपर्ने हो।
सरी, मेरो आवाज अलिक काटिएर आएछ क्या। 4 पद है, 4 पद, प्रकाश 20:4, 4 पद दाइ।
हजुर हजुर, 20 को 4 पद।
हजुर दाइ, हजुर।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई हिसाब गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू, त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। आमेन।
आमेन। त्यो राज्य गर्नुभन्दा त पहिला त 2 पद नै त्यो शैतान बाँधिएको छ नि त, त्यसपछि नै त सम्भव भयो राज्य गर्न 1000 वर्षसम्म। यही कुरा 6 पदमा पनि छ। हाम्रो यता सिस्टर जुनुले पढ्दिनु प्रकाश 20 को 6 पद।
अनि पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन।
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 यसरी त्यो बेलामा चाहिँ शैतानबाट राज्यहरू चाहिँ प्रकाश 20 को प्रकाश 11 को 15 लेखिएको जस्तो शैतानबाट चाहिँ क्रिस्ट र उहाँका पवित्र जनहरूमा त्यो राज्य सर्छ। यो 1000 वर्षको राज्य जसलाई सहस्राब्दी युग पनि भनिन्छ, दिव्य चित्रमा चार्टमा जी भन्ने क्यापिटल लेटरमा तेस्रो बन्टन सी क्यापिटल लेटरको मुनि पहिलो युग भनेको सहस्राब्दी युग जी। यसलाई बाइबलमा पुनर्स्थापनाको समय पनि भनिएको छ। प्रेरित 3 को 19 देखि 21 पद हाम्रो यता सिस्टर प्रमिलाले पढ्नु। प्रेरित 3 को 19 देखि 21 पद।
यसकारण तपाईँहरूका पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। अनि उहाँले येशू ख्रीष्टलाई पठाउनुहुनेछ, जो पहिल्यै तपाईँहरूकहाँ प्रचारिनु भएको छ, जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल ग्रहण गर्नुपर्दछ, जुन कुराको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ।
आमेन। यसरी यहाँ पत्रुसले नि त्यो मन्दिरमा प्रवचन गर्दै गर्दा यहुदीहरूलाई यस्तो भन्छन्, यसकारण तपाईँहरूका पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्।
आमेन।
मानौ तिनीहरूले पश्चाताप गरेर फर्किए तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। यहाँ हेर्ने हो भने त्यो बेलामा इजरायली जन्मजातिका इजरायलीहरू यहुदीहरूले कतिले पश्चाताप गरे फर्किए, तर त्यहाँ त्यति बेला शीतल पार्ने समयहरू आएको थिएन। हामीले बाइबलको इतिहासमा हेर्ने हो भने इस्वी सम्वत 70 यरूशलेम सहर पुरै आगै आगोले, तातोले, शीतल होइन, तातो आगोले जलाइएको थियो। अनि यो त प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन् भनेपछि त त्यो त त्यति बेलाकै कुरा त होइन रहेछ, त्यो पछि आउने कुरा रहेछ। 20 पद, अनि उहाँले येशू ख्रीष्टलाई पठाउनु हुनेछ। जस्तै मानौ त्यही बेलामा यहुदीहरूले पश्चाताप गरे फर्किए, तिनीहरू कहाँ येशू ख्रीष्ट त्यति बेलै पठाइनु भएको त होइन। हामीले प्रेरितको सुरुमै हेर्छौँ, उहाँ त स्वर्गबाट के अरे पृथ्वीबाट स्वर्गतिर उचालिनु भयो, कसरी त्यहाँ त्यति बेलै पठाइनुहुन्छ र? त्यो त पछिको कुरा हो है। अनि उहाँले येशू ख्रीष्टलाई पठाउनु हुनेछ, पछि भविष्यको कुरा हो, जो पहिले तपाईँहरू कहाँ प्रचारिनु भएको छ, जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाको समयहरू नआउन्जेल ग्रहण गर्नुपर्छ। यसको अर्थ चाहिँ 1000 वर्षमा उहाँले सबै कुराहरू पुनर्स्थापना गर्दै गर्दा चाहिँ मात्रै त्यो सम्भव हुन्छ। अर्थात् उहाँको दोस्रो आगमन चाहिँ सहस्राब्दी युगको सुरुमा हुन्छ। उहाँको दोस्रो आगमन पछि 1000 वर्षको राज्यमा मात्रै पृथ्वीका सबै कुराहरू क्रमशः पुनर्स्थापना हुने हो के। त्यो समयसम्म चाहिँ येशू ख्रीष्टलाई स्वर्गले ग्रहण गरिराख्नुपर्छ। अर्थात् उहाँ यस पृथ्वीको मामिलाहरूलाई कन्ट्रोल गर्न आउनुहुन्न, पृथ्वी यसरी नै चलिरहेको हुन्छ। उहाँले त्यो शीतल पार्ने समयहरू चाहिँ जसरी प्रेरित पत्रुसले प्रवचन दिएछन्, यो चाहिँ विशेष गरी आउने तेस्रो संसारको सहस्राब्दी युगको बारेमा कुरा गरिएको हो। त्यसपछि अब यो तेस्रो बन्टनको सुरुको काम त हामीले हेरिहाल्यौँ। यसमा सुरुमा सहस्राब्दी युग हुँदो रहेछ, त्यो 1000 वर्षको युग हो। यसको सुरुको काम भनेको चाहिँ त्यो शैतानलाई बाँध्ने रहेछ। त्यसपछि चाहिँ उहाँ र उहाँको जनहरूले 1000 वर्षसम्म राज्य गर्ने रहेछ। अनि यो 1000 वर्ष सिद्धिएपछि बाइबलले के बताउँछ त, के हुन्छ परमेश्वरको दिव्य योजनामा आउने युगहरू भनेर बाइबलमा यस्तो एउटा मात्रै पद छ, एउटा मात्रै तपाईँले बाइबलमा कतै पनि भेट्नुहुन्न, त्यो आउने युगको बारेमा पनि कुरा गरिएको छ। एफिसी 2:7 पद हाम्रो यता अनुग्रह दाइले पढिदिनु। एफिसी 2:7 पद।
एफिसी 2:7 पद।
हजुर।
एफिसी 2 अध्यायको 7 पदमा यसरी परमेश्वरको वचन एफिसी 2 अध्यायको 7 पद भनेपछि हाम्रो यतातिर त लाइन गएर अलिकति पोखरामा लाइन गयो।
ए हजुर दाइ, हजुर हजुर।
7 पद।
हुन्छ, मोबाइलबाट अर्थात् बाइबलबाट पढ्नु।
यो चाहिँ ख्रिस्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। आमेन।
आमेन। आउँदा युगहरू भनिएको छ। टिभीएसमा यसरी लेखिएको छ। टिभीएस हाम्रो यता सिस्टर प्रमिलासँग छ भने पढिदिनु। टिभीएस एफिसी 2:7।
कि पछि आउने युगहरूमा उहाँले ख्रीष्ट येशूमा हामीप्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदिउन्।
पछि आउने युगमा भनिएन कि यहाँ तपाईँले ख्याल गर्नु है, पछि आउने युगमा एक वचन भनिएन, पछि आउने युगहरूमा त्यहाँ थुप्रै युगहरू हुन्छ।
आमेन।
त्यो थुप्रै युगहरूको बारेमा बाइबलले हामीलाई बताउँदैन। त्यो कारणले गर्दा परमेश्वरको दिव्य योजना अध्ययन गर्दाखेरि हामी यो आउने युगहरूमै आएर अडिन्छौँ है। यहाँ पछि हामीलाई बाइबलले केही पनि बताउँदैन, कसैले जानेको छैन। त्यसपछि के हुन्छ, आउने युगहरूमा के हुन्छ, आउने युगहरूपछि के हुन्छ भन्ने कुरा बाइबलले नै बताउँदैन। तर हामीलाई एउटा कुरा चाहिँ थाहा छ, त्यसगरी यो सहस्राब्दी युग समाप्त हुनुभन्दा अगाडि प्रकाश 21:4 पदमा लेखिएको कुराहरू चाहिँ पुरा हुन्छ। त हाम्रो सिस्टर जुनुले पढिदिनु, प्रकाश 21:4 पद।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुनेछैन, न त शोक, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन।
आमेन। अब यो पदलाई हेर्ने हो भने नि, यो पद अहिले वर्तमान दोस्रो दुष्ट संसारको सुसमाचारी युगमा लागू हुँदैन। यहाँ त यस्तो भनिएछ, अनि परमेश्वरले उनीहरूका आँखा अर्थात् मानव जातिहरूका पुनर्स्थापित पुनरुत्थान गरिएका सबै मानव जातिहरूको आँखाहरूबाट सबै आँसुहरू पुछिदिनु हुनेछ। अनि मृत्यु कहिल्यै हुने छैन। अहिले त मृत्यु भइरहेको छ होइन, मृत्यु कहिल्यै हुँदैन, न त शोक, न रुवाई, न पीडा न कहिल्यै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यो कुरा चाहिँ विशेष गरी सहस्राब्दी युग, 1000 वर्षको युगको अन्तमा गएर पुरा हुने हो है। यसरी आज हामीले विशेष गरी तेस्रो संसारको बारेमा छोटकरीमा केही विशेषताहरू हेऱ्यौँ। तेस्रो संसार भनेको दोस्रो संसार पछि लगत्तै आउने रहेछ। दोस्रो संसारलाई गलाती 4 परमेश्वर के अरे वचनमा चाहिँ वर्तमान दुष्ट संसार भनिएको छ भने तेस्रो संसारलाई चाहिँ पत्रुसले तेस्रो आकाश र पृथ्वीहरू जहाँ धार्मिकताले बास गर्छन् भनेका छन्। त्यो तेस्रो संसारको पहिलो युग भनेको सहस्राब्दी युग हो। त्यो सहस्राब्दी युगको पहिलो काम भनेको यो पृथ्वीको शासक, अहिले वर्तमान जस्तो संसारको शासक बाँध्नु हो। त्यसलाई बाँधिसकेपछि 1000 वर्षसम्म क्रिस्ट र उहाँको पवित्र जनहरूले राज्य गर्छन्। त्यो पुनर्स्थापनाको समयहरू हो। सहस्राब्दी युगको अन्तमा गएर पृथ्वी अदन जस्तो हुन्छ, अदनको बगैँचा जस्तै हुन्छ, सबै कुराहरू पुनर्स्थापित हुन्छन्। त्यसपछि परमेश्वरले अझ विशेष गरी येशू ख्रीष्टले चाहिँ त्यो बेलामा सहस्राब्दी युगको अन्तमा नि उहाँले यसलाई इङ्ग्लिसमा चाहिँ मेडिएटोरियल किङडम पनि भन्छ। मेडिएटोरियल किङडम अर्थात् मध्यस्थ राज्य। येशू ख्रीष्ट त्यो बेलामा पहिलो तिमोथी 2:4 लेखियो जस्तो परमेश्वर र मानव जाति बिचमा मध्यस्थकर्ता हुनुहुन्छ त्यो बेलामा सहस्राब्दी युगमा। कसैले पढ्दिनु त?
आमेन।
पहिलो तिमोथी 2:6 पद। पहिलो तिमोथी 2:6 पद।
पहिलो तिमोथी 2:6 पद।
जसले आफैलाई सबैका लागि छुटकाराको दामको रूपमा दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो। आमेन।
पढ्दै जानु। 5 पद, सरी 5 पद पढ्नु।
किनभने परमेश्वर एकैजना हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बीचमा एकैजना मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस।
यो चाहिँ विशेष गरी त्यो सहस्राब्दी युगमा हो कि, जसलाई मध्यस्थ राज्य पनि भनिन्छ। यस कारणले मध्यस्थ राज्य भनिन्छ कि किनकि त्यो बेलामा येशू क्रिस्टले आफ्नो दोस्रो आगमनपछि पृथ्वीको मामिलाहरूमा नियन्त्रण जमाउनुहुन्छ अनि उहाँले परमेश्वर र त्यो बेलाका पुनर्स्थापित मानिसहरूको बिचमा मध्यस्थको काम गर्नुहुन्छ है। जब उहाँले 1000 वर्षसम्म आफ्नो मध्यस्थको काम पुरा गर्नुहुन्छ नि, त्यसपछि सहस्राब्दी युगको अन्तमा चाहिँ हुन्छ के भन्दाखेरि पहिलो कोरिन्थी, कसैले पढ्दैन एकैछिन, पहिलो कोरिन्थी 15:23 देखि पढ्दै जानु त सिस्टर प्रमिलाले, 23 पददेखि पढ्दै जानु।
तर हरेक आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँको आगमनमा ख्रीष्टका जनहरू। त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिदिनुहुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्य नष्ट पार्नुहुन्छ, तब अन्त हुनेछ। किनकि जबसम्म
एकैछिन है, विशेष गरी यो 23 पदमा भनिएको छ नि, तर हरेक आफ्नो पालोमा, यो पालोमा हुने के हो भन्दाखेरि 22 पद, किनकि जसरी आदममा सबै मर्छन् त्यसरी नै क्रिस्टमा सबै जिउँदो पारिनेछन्। एकैचोटि गोलमटोल पृथ्वीका सबै मानव जातिहरू पुनरुत्थान जिउँदो पारिने होइन, त्यसको पनि क्रम छ। 23 पदमा त्यही कारणले भनिएको छ हरेक आफ्नो पालोमा पहिलो फल चाहिँ क्रिस्ट रे, त्यसपछि उहाँको आगमनमा क्रिस्टका जनहरू। त्यसपछि 24 पदमा जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिदिनु हुनेछ, यो भनेको चाहिँ पावलले एकैचोटि सहस्राब्दी युगको अन्ततिर आएका, अन्ततिर एकैचोटि दगुरेका हुन् के। सहस्राब्दी युगमा त येशू क्रिस्ट र उहाँका दुलहीहरूले नै राज्य गर्ने हो, त्यो त प्रकाश 20 हामीले हेरिसक्यौँ। अनि उहाँले राज्य पृथ्वीमा 1000 वर्षसम्म राज्य गरिसकेपछि सबै कुराहरू पुनर्स्थापना भइसकेपछि पृथ्वी नै अदनको बगैँचा जस्तो भइसकेपछि त्यसपछि सहस्राब्दी युगको अन्तमा चाहिँ त्यसपछि येशू क्रिस्टले त्यो राज्य चाहिँ पिताको हातमा सुम्पिदिनुहुन्छ रे। अनि पिताले के गर्नुहुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र समर्थ नष्ट पार्नुहुन्छ येशू क्रिस्टले नै, होइन, पृथ्वीको सम्पूर्ण दुष्ट प्रणालीहरू, यसको शासन, शैतान, यसको घर, सबै कुरा नष्ट पार्नुहुन्छ, तब अन्त हुन्छ, अर्थात् सहस्राब्दीको अन्त हुन्छ। त्यसपछि 25 पद पढ्नु।
किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्नो पाउमुनि पार्नुहुन्न तबसम्म उहाँले राज्य गर्नुपर्छ।
एकैछिन, जबसम्म उहाँले अर्थात् येशू क्रिस्टले सबै शत्रुहरूलाई, यस वर्तमान दुष्ट संसारको सबै शत्रुहरूलाई खुट्टामुनि पार्नुहुन्न तबसम्म उहाँले राज्य गर्नै पर्छ। 1000 वर्षसम्म त उहाँले राज्य गर्नै पर्छ। त्यसपछि 26 पद,
आखिर शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो।
सबैभन्दा पछि नष्ट पार्नु।
आखिरी शत्रु चाहिँ जो नष्ट पारिन्छ मृत्यु हो रे। भन्नुको तात्पर्य आखिरी शत्रु, सहस्राब्दी युगको उहाँको राज्यको आखिरी शत्रु नष्ट पार्नु पर्ने आखिरी शत्रु भनेको चाहिँ मृत्यु हो रे के। अर्थात् मृत्यु नै नष्ट हुन्छ, तब उसो मृत्यु नै रहँदैन। त्यो कारणले त अघि हामी हेऱ्यौँ नि त प्रकाश 20 होइन, तब उसो रुवाई न पीडा न मृत्यु नै हुनेछ। त्यसपछि मृत्यु भन्ने अस्तित्वमै रहँदैन है, मृत्यु नै हुँदैन त्यसपछि। अनि त्यसपछि आखिरी शत्रु चाहिँ मृत्यु हो। अनि 27 पद,
किनकि उहाँले सबै कुराहरू उहाँको पाउमुनि पारिदिनु भएको छ, तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन् भनी जब उहाँ भन्नुहुन्छ, तब सबै कुराहरू उहाँको अधीनमा पार्नुहुने आफू चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ।
अब यो वचनलाई धेरै समय अध्ययन गर्नुपर्छ। छोटकरीमा तपाईँहरूलाई यो प्रोनाउन छ नि, सर्वनाम उहाँ उहाँ भन्ने छ नि, नेपालीमा त्यति स्पष्ट हुन्न, इङ्ग्लिसमा पनि स्पष्ट हुन्न। यसको परिवेश हेर्ने हो भने जस्तै तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन्, अर्थात् क्रिस्टको अधीनमा पारिएका छन् भने जब उहाँ परमेश्वर पिता भन्नुहुन्छ तर तब सबै कुराहरू उहाँको अधीनमा पार्न हुने परमेश्वर पिता आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। किन भन्दा येशू क्रिस्टको अधीनमा त परमेश्वर पिता हुनुहुन्न, त्यो कुरा त हामीले एफिसीमा पाउँछौँ नि। मानिसको शिर पत्नी हो, अनि पतिको शिर चाहिँ क्रिस्ट हो, क्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। अनि उहाँ त शिर हुनु भनेपछि कसैको अधीनमा त पारिनुहुन्न नि त। तर 28 पद पढ्नु त।
जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छ तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर सबै थोकका सर्वे सर्वा हुन्। आमेन।
आमेन। यसलाई टिभीएसमा यसरी लेखिएको छ, तर जब सबै कुराहरू उहाँको अधीनमा पारिन्छन्, अर्थात् उहाँको क्रिस्टको अधीनमा पारिन्छन्, तब परमेश्वर नै सबै कुराहरूमा सबै थोक हुन् भनेर परमेश्वर र पुत्र छुट्टा छुट्टै, पुत्र आफै पनि सबै कुराहरू चाहिँ उहाँको अधीनमा पार्न हुने, अर्थात् परमेश्वर पिता उहाँको बुवाको अधीनमा रहनु हुनेछ अरे के। त्यसपछि यो चाहिँ सहस्राब्दीको अन्तको कुरा गरियो। सहस्राब्दीको अन्त्यमा जब पृथ्वी अदनको बगैँचा जस्तो हुन्छ, येशू क्रिस्टले आफूले गर्नुपर्ने काम, मध्यस्थको काम पुरा गर्नुहुन्छ, 1000 वर्षसम्म राज्य गर्नुहुन्छ। त्यसपछि त उहाँले त्यो राज्य अर्थात् संसारको मानव जातिको शासन चाहिँ परमेश्वर पितालाई सुम्पिदिनुहुन्छ। अनि परमेश्वर पिताले आउने युगहरूमा के गर्नुहुन्छ होला त? मत्ती 25 अध्याय, मत्ती 25 अध्याय कसैले पढ्दैन, एकैछिन। मत्ती 25 34 पद पढ्नु त। मत्ती 25
तब राजाले आफ्नो दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यता हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। आमेन।
आमेन। अब जस्तै यो दृष्टान्त हो आफैमा, भेडा र बाख्राको दृष्टान्त हो। यो दृष्टान्त कति बेला कुन समयकालको लागि भनिएको हो, यस विषय कुन समयको लागि भन्नुभएको हो भनेर बुझ्न चाहिँ 31 पदको सबटाइटल पढ्नुपर्छ। 31 पदभन्दा माथि सबटाइटलमा यसरी लेखिएको छ, प्रभु येशू फेरि आउनु हुँदा सबै जातिहरूको न्याय हुनेछ। अर्थात् प्रभु येशूको दोस्रो आगमन हुँदा कुरा रहेछ नि त यो। त्यो कारणले नि त 31 पदमा भनिएछ, तर जब मानिसको पुत्र आफ्नो महिमामा आउनेछ, अहिले त उहाँ आउनु भएन महिमामा, र सबै पवित्र दूतहरू पनि अर्थात् उहाँको मण्डली, उहाँको दुलहीहरू पनि उहाँको साथमा आउनेछन्। त्यो त सम्भव भएको छैन, मण्डलीहरू पृथ्वीमै छन्। तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। अनि मात्रै 32 पद, अनि सबै जातिहरू उहाँको सामु भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्नो भेडाहरू बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई अर्थात् सहस्राब्दी युगको सुरुदेखि नै पुनर्जीवित पुनरुत्थान हुने मानव जातिहरूलाई एक अर्कोदेखि अलग पार्ने कुरा हो क्या यो त। त्यो त सुसमाचार युगको अन्तको फसलको कुरा होइन, त्यो त सहस्राब्दीको फसलको कुरा हो। अनि त्यसपछि सहस्राब्दी युगको फसल, हरेक युगको फसल अन्त हो। बाइबलले भन्छ हरेक युगको फसल भनेको अन्त हो, युगको अन्त हो। सहस्राब्दीको अन्तमा के हुन्छ? त्यसपछि 34 पद पढ्नु त। 34 पद कसैले एकदम छिटो पढिदिनु। सिस्टर जुनुले पढिदिनु 34 पद।
सर, यो मत्ती 25कै 34 पद हो कि सर? हो।
हजुर।
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यका अधिकारी हौ। आमेन।
यहाँ जब उहाँले भन्नुहुन्छ नि मेरा पिताका धन्य जनहरू, यसले मण्डलीलाई समेट्दैन क्या। किन समेट्दैन? 31 पद, जब मानिसको पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, त्यही पवित्र दूतभित्र मण्डली पनि पर्छ। अनि यहाँ जब उहाँले भन्नुहुन्छ दृष्टान्तमा मेरा पिताको धन्य जनहरू भनिएको छ नि, यो चाहिँ त्यो बेलाका पुनर्जीवित मानव जातिहरू हुन् के है। 1000 वर्षको राज्यको अन्तमा सबै मानव जातिहरू एक हिसाबले स्पष्ट भन्दाखेरि प्रत्येक मानव चाहिँ आदम जस्तै हुन्छ, पाप गर्नुभन्दा अगाडिको आदम जस्तै हुन्छ। त्यसपछि उनीहरूलाई राज्य दिनुहुन्छ परमेश्वरले। अर्थात् त्यसको अर्थ चाहिँ अब त्यसपछि सहस्राब्दी युगपछि हरेक मान्छेले अर्को मान्छेप्रति शासन गर्ने होइन, तर त्यहाँ प्रेम हुन्छ, धार्मिकता हुन्छ, सहिष्णुता हुन्छ, एकअर्कामा दमन भन्ने कुराहरू रहँदैन। हरेक मानिस मानिसमा प्रेम रहन्छ। अनि तब उसो परमेश्वरले पृथ्वीको शासन चाहिँ मानिसहरूलाई सुम्पिदिनुहुन्छ। यसरी आज हामीले विशेष गरी तेस्रो संसारको बारेमा अनि यो दोस्रो संसार र तेस्रो संसारको पनि तुलनाहरू हेऱ्यौँ, अनि तेस्रो संसारको केही विशेषताहरू हेऱ्यौँ, अनि यसमा दुईटा युग हुँदो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। र दुईटा युगको आफ्नै कामहरू छ। सहस्राब्दी युगको कामहरू हामीलाई प्रकट गरिएको छ भने आउने युगहरू बहुवचन, यसमा थुप्रै युगहरू हुन्छ। त्यो थुप्रै युगहरूको नाम के हो, त्यसमा काम के के हुन्छ, त्यो कुरा बाइबलमा कतै पनि प्रकट भएको छैन। त्यो आफैमा एउटा गम्भीर रहस्य हो। यसरी आज हामीले तेस्रो संसारको बारेमा पनि छोटकरीमा पृष्ठभूमि हेऱ्यौँ, यसको चरित्र, यसको फिचरहरू हेऱ्यौँ। आउँदो हप्ता अझै यो तेस्रो संसारको बारेमा गहन अध्ययन हामीले गर्नेछौँ। अझ अन्तमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा बाइबललाई अध्ययन गर्दाखेरि हामीले सुरुकै पाठमा हेरिसकेका छौँ, बाइबल तोड्ने तरिकाहरू, विधिहरू, फर्मुलाहरू, मेथोडोलोजीहरू छ। बाइबललाई सरल भाषा जतासुकै त्यतै उल्था गरिनु हुँदैन। बाइबललाई उल्था गर्ने तरिका विधिहरूमा एउटा हामीले हेरेको थियौँ समय सापेक्ष अध्ययन, अर्थात् कुनै वचन चाहिँ कुनै एउटा निश्चित युगको लागि कहिएको भनिएको हुन्छ के, त्यसलाई अर्को युगमा लगेर जोड्न टाँस्न मिल्दैन। जस्तै उदाहरण यशैया 11:9 पद पढ्नु त, यशैया 11:9 पद, यता हाम्रो सिस्टर प्रमिलाले पढ्दैन। यशैया 11:9 पद,
आउनुभयो।
यशैया 11:9 पद अनुग्रह दाइले पढिदिनु।
तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन।
आमेन। यो वचनलाई नि अब हामीले समय सापेक्ष विधि लगाउनु पर्छ। यो वचन अहिले वर्तमान दुष्ट युगको बारेमा गरिएको होइन। यो चाहिँ सहस्राब्दी तेस्रो संसारको विषयमा कुरा गरिएको है। पानीले समुद्रलाई ढाकेको जस्तै पृथ्वी परमप्रभुको ज्ञानले भरिएको हुन्छ। अहिले पृथ्वी सम्पूर्ण संसारमा, देशहरूमा, मानव जातिमा परमेश्वरको ज्ञानले भरिएको छैन है। यो चाहिँ अहिलेको युगको कुरा गरिएको होइन। त्यो कारणले गर्दा यसलाई सुसमाचार युगमा लगेर जोड्नु टाँस्नु हुँदैन। त्यसै गरी एकैछिन अर्को पद पढ्नुहुन्छ, यर्मिया 31:34 पद। हाम्रो यता सिस्टर प्रमिलाले पढ्नु, यर्मिया 31:34 पद।
यर्मिया 21को।
यर्मिया 31 अध्याय 34 पद। यर्मिया
अनि तिनीहरू
मैले पढिदिउँ।
31:34 पद।
हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन्न भन्दै फेरि सिकाउने छैनन्, किनकि तिनीहरूमा सबैभन्दा सानादेखि लिएर तिनीहरूमा सबभन्दा ठुलासम्म सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि म तिमीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप र फेरि कहिल्यै सम्झने छैन। आमेन।
अब जस्तै यो वचनलाई पनि अहिले सुसमाचारी युगमा ल्याएर जोड्नु टाँस्नु हुँदैन। किन भनिएको छ यहाँ जस्तै 34 पद, अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छैनन्। यस्तो त अहिले सम्भव छैन, यस्तो अवस्था त छैन। हामीले भेटेको हरेक आफन्त इष्टमित्र जनहरूलाई त सुसमाचार सुनाउनु पर्ने बाध्यता हो। अहिले हामीले सुनाउनु पर्छ होइन, सुनाइराखेका छौँ। किन भन्दा यो सुसमाचारी नामैले भन्छ यो सुसमाचारी युग हो, हामीले यसमा सुसमाचार सुनाउने हो। अनि यो यर्मिया यसरी यहाँ चाहिँ 34 पद, हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छैन।
आमेन।
यो चाहिँ अहिले सम्भव छैन। यो चाहिँ सहस्राब्दी युगको बारेमा गरिएको स्टेटमेन्ट हो, कथन हो। यसलाई सुसमाचार युगमा ल्याएर जोड्नु टाँस्नु हुँदैन। यसरी आज हामीले विशेष गरी तेस्रो संसारको बारेमा छोटकरीमा केही कुराहरू, यसको विशेषताहरू, यसमा हुने कामहरू, यसको युगहरू हेऱ्यौँ। परमेश्वरले नै आजको वचन तोड्नमा उहाँलाई नै महिमा भएको होस्। आजको हरेक कुराहरू अध्ययनहरूमा उहाँलाई नै महिमा भएको होस्। अनि विशेष गरी उहाँले नै तपाईँहरूलाई विशेष गरी यो युगहरूको अनि बन्धनहरू संसारहरूको बारेमा बुझ्नको निम्ति उहाँले नै अझै ज्ञान बुद्धि र समझ शक्ति र अझै बाइबललाई अध्ययन गर्ने तृष्णा दिनुभएको होस्। आमेन, आमेन। ल, तपाईँहरूको केही प्रश्न छ? नबुझ्नु भएको केही कुराहरू छ? हाम्रो अनुग्रह दाई, सिस्टर जुनु केही छ?
हजुर ठिकै छ हजुर।
नबुझ्नु भएको केही कुराहरू छ?
सर केही पनि छैन।
ओके, यता सिस्टर प्रमिला केही छ?
छैन केही पनि।
ओके, यता अनुग्रह दाई केही छ? केही छ अनुग्रह दाई नबुझ्नु भएको? हुन्छ, जहाँसम्म लाग्छ केही पनि छैन।
हजुर अब ठिकै छ भन्नु पर्यो।
अन्तिममा
आमेन।
ल हुन्छ, आमेन, धन्यवाद। तपाईँहरूलाई हामीले पिडिएफहरू पठाउँछौँ, भिडियो रेकर्डहरू पठाउँछौँ। तपाईँहरूले आफैले पनि हेरेर बाइबलको पदहरू चाहिँ अध्ययन गर्नुहोला, गहन अध्ययन गर्नुहोला। विशेष गरी परमेश्वरको अनुग्रह हो। आज विशेष गरी इसाई जगतमा यसरी युगहरूको बारेमा, संसारहरूको बारेमा कुरा गरिँदैन, सिकाइँदैन। आज हामीले परमेश्वरको अनुग्रहमा विशेष गरी यसरी युगहरू, परमेश्वरको दिव्य योजनामा यसरी युगहरू, संसारहरू रहेछ भनेर सिकेका छौँ। दोस्रो पत्रुस 3:5-13 यसरी हामीले चिरेका छौँ। परमेश्वरलाई नै महिमा भएको होस्। अन्तिममा हामीलाई अनुग्रह दाइले नै एउटा छोटो धन्यवादको प्रार्थना दिनु होला, अनि हामी बिदाबारी हुन्छौँ।
आउनुहोस्, हामी सबै प्रार्थना गर्छौँ। प्रभु, यो समय पनि तपाईँको शरणमा आउँदछौँ। हामी धन्यवाद भन्दछौँ पवित्र आत्मा परमेश्वरको त्यो आत्मा र आज यसरी यो युगको बारेमा, आउने युगको बारेमा अनि विभिन्न पदहरूलाई यसरी नै हामीले बुझ्ने एउटा मौका प्रभु तपाईँले जुटाउनु भयो, हामी धन्यवाद भन्दछौँ। हो प्रभु येशू, यो समय हाम्रा जति पनि प्रियहरूलाई तपाईँले यसरी आत्माद्वारा यसरी सहभागी बनाउनु भएको छ प्रभु, हामी धन्यवाद भन्छौँ। आउँदो यसरी नै प्रभु तपाईँको यो गुप्त र गहिरा कुराहरूलाई बुझ्नको लागि, जान्नको लागि पवित्र आत्मा परमेश्वर हामी प्रत्येकलाई हो प्रभु येशू यसरी नै डोर्याउनु भएको होस्। धन्यवाद येशू, धन्यवाद। हामी सबै र सबैमा हो प्रभु येशू तपाईँ स्वयं भएर यसरी नै हामीलाई निरन्तर अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्। धन्यवाद, धन्यवाद येशू प्रभु। आमेन।
आमेन, आमेन। धन्यवाद तपाईँहरूको उपस्थितिको निम्ति। आउँदो हप्ता हामी तेस्रो संसारको बारेमा नै अध्ययन गर्छौँ। तपाईँहरूलाई एउटा अनुरोध, समयमै उपस्थित हुनुहोला। सेयर गरेको मेटेरियलहरू मन लगाएर पढिदिनु होला। ल हुन्छ, ल हामी बिदाबारी हौँ है त। जय मसीह।